2082 फागुन 20 गते राति 12 बजेदेखि 21 गते बेलुकी मतदान सम्पन्न नभएसम्मका लागि जुन बेला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ, त्यो बेलामा पनि अत्यावश्यक सेवाका दमकल, एम्बुलेन्स, शववाहन, खानेपानी ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवाका र खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्यसमा खास गरी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म पुर्याउनको लागि प्रयोग हुने सवारी साधनहरू, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका सवारी साधन, त्यसमा विमानस्थलदेखि घर वा होटलसम्म र घर वा होटलदेखि विमानस्थलसम्मको लागि मात्रै हो यो। हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त र अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक मतदाता र निजका ज्येष्ठ नागरिक मतदाता र निजका एकजना सहयोगी बोकेका सवारी साधन, नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक निकायका सवारी साधनहरू, आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षकर्ताले प्रयोग गर्ने सवारी साधन, सो परिचय पत्रमा उल्लेखित स्थानमा मात्र, र राष्ट्रिय मानवाधिकार आयोगबाट यो निर्वाचनको अनुगमन पर्यवेक्षणका लागि प्रयोग हुने सवारी साधनहरू र प्रेस पास भएका सञ्चारकर्मीका सवारी साधनहरूका लागि यो छुट्टै सवारी पास आवश्यक नपर्ने गरी व्यवस्था मिलाउनको लागि यो निर्वाचन आयोगले गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गरी पठाएको छ र मैले प्राप्त जानकारी अनुसार गृह मन्त्रालयबाट पनि सो अनुसार पत्राचार भइसकेको छ र सोही अनुसार गरिदिनु हुन निर्वाचन आयोग अनुरोध गर्छ। र यसमा निर्वाचन आयोगको एउटा विशेष अनुरोध छ, त्यसमा चाहिँ जस्तो गर्भवती सुत्केरी भनेको ठाउँमा चाहिँ गर्भवती सुत्केरीका लागि केयरटेकर चाहिँ मान्छेहरू बस्न पाइयो, तर त्योभन्दा असम्बन्धित मान्छेहरू बस्न पाइएन। मैले उदाहरण मात्रै एउटाको दिएको। त्यो हिसाबले जसका लागि हो त्यसले मात्रै प्रयोग गर्ने गरी यो सवारी साधनको दुरुपयोग नहुने गरी प्रयोग गरिदिनु हुन निर्वाचन आयोग अनुरोध गर्दछ।